अब आइपुग्छ। नभए पनि पूजा गर्ने भने क्याइ 12 बजे।
कुर्सी पुगेन भने कुर्सी निकाल।
चाहिँ कि अझै हर्क जमाई कोही चन्द्र दाइ छ राजकुमार दी कि पिमु तेरे कि ख्या दान खुला तेरी छना अलिक कि स्वर्ग भस्त तो मामा।
आमिता भैया तो
हाउ लिनुले हो
आमिता करी कलशम करे नमर टाइ न वगदे आमिता
तिम्रो र ठुलो भाउजूको नाम
नमर टाइ न वगदे हामी समर्थन आमिता के करी कलशम करे स्वाहा।
मामु चाहिँ धेरै नगरौँ, यति मात्रै गरौँ है। यो चोइ ठुलो के खाइ म
अमा ये धर्म है
कि छनाले कि ख्याना खुला तै कि तो मामा तेरो चौसे
ओपा बेला जमाने ओपा बेला जमाने में
के लाउने बेला
आर्गम पादम पुष्पे धूपे आलोके गन्धे नदे शाब्दा महापञ्चरता बालिका
उता बाहिर।
हो त्यहाँ फेरि त्यो खाना धर हाल्नु पहिला है, त्यो प्लेट यता ल्याउनुहोस् प्लेट हो, त्यो भोलि हाल्नुहोस्।
कति क्या त घरि पाइन्द्र ए
अनि
अनि छोराले छोरीले आमाले पछि आमाले सकेन भने एउटा यहीँ ल्याइदिनुहोस् है।
आमालाई दिएर गयो
अनि भाइले आशेले पछि बाल्नुहोस् है।
अहिले पछि
घुम्पा उहाँ उयो सरलाई बुझाएको।
भने उसले
के लिएर आएको?
प्रसाद यहाँ पनि
है। त्यो लाङलाई पनि धुप पनि हाल्नुपर्छ है। धुप र धुबारी आरीभारी समात्नु पर्छ है। हालेर एकछिन समात्नु अनि मैले चरण भन्दै बेला आएर उयो आगोमा हाल्ने है।
हुन्छ।
धुप हाल न। एउटा टिका
बत्ती बाल्दैछ होला।
ठिकै छ है।
अरू त अलिकति
सपारिवार हित
भएपछि
ओम पृथ्वी भूमि सपरिवार पृथ्वी भूमि
हेर्छु रे, हेर्छु रे, हेर्छु रे। तल सानो घर याद भन,
ओम
फेरि के गर्ने
थोरै चाहिँ हो त्यो काट्नु है, त्यो यतै हो, त्यो कपडामा हाल्नुहोस् है।
थोरै यो यता
सबै हाल्ने त्यही नै हो के अरे, अब यहाँ हाल्न पाउँदैन, गर्ने है है।
क्याप्सुल पहिला भरे
यसलाई चाहिँ यता यता हालिदिनु।
भरे फेरि आउनुपर्छ, अनि फेरि लामाले बोलाउँछ।
यो चाहिँ त्यो अघि सकेको, यो चाहिँ अब उता
है, यता हाल्नुहोस्, त्यो हालिदिनुहोस् सबैले है।
त्यो कैचमा।
ओम हो टाम्री आ। अब नेपालमा भएदेखि आगो लाउने बेला भएको पाठ परेको अहिले है।
हजुर।
अनि जनाउने कुरा उहाँ पनि मान्यो है। ओम वज्र साधु ओ ये मे बाबा दे तुझे संगे देवा परे तुझे का बे दे बला ने मा मेगा दे ने ओम बेपला सब चिन्ह करे सोवा दादा ने बे ला ये तुले वरे वरे से बे चलो चले मे ये ला राजा तुझे चेन जाए जोरो ओ चुजा तुझे चोबा दे ला या टाजा ये के सदा दे ने ते ले दा दे ने या दा ये ओम डाके होम जा हो सजा बाबा मे ये देवा संजय राटो बा तुझे संजय दे के बाबा ने के दे ओम अग्नि देवता स तीर्थ था तीर्थ दे थके सदा लोगो जा ने मेला ला कोरा दे ओम अग्नि
सा परिवार
आर्गम तदि जय सो तुझे तेने दोजे संगे कुंगे चे लागे तंजे ने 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 तुझे दाला ओम आ नम हो फे ये से मी तम जे बा ये मे चदा दे जा हुम बम हो लाया तो के वैसे के रिंगा चन्नावा गो ते को गा सो लकबरा लुबे नंबर न दे ओ ये ओम अग्नि सपरि पुष्पे चादा प्रति जय चिन्ह गुरे सोहा ओम वज्र के पाया सोम वज्र के पाया सोम वज्र वज्र ओम वज्र के पाया सोम वज्र के पाया सोम वज्र के पाया सोम वज्र ओम वज्र के पाया सोहा मेरो छले देपा तुलबे गुरु यो सब सोचे बा तमजे सिद्ध गुरे सोहा ओम वज्र माबाए पुष्टाए सोहा ओम वज्र माया पुष्टाए। अब छोरीले क्रसा त्यो तेलले चाहिँ सो कपडामा सो सो गरेर तिमीले गरिदिनुहोस् है। अनि छोरी को को छन् सबैले गर्नु है।
सबै छोरीहरूले कि एउटा छोरीले?
सबै छोरीहरू छन्, सबैले गर्नु। भिक्षु सङ्घ हो त्यो समात्नु एकजनाले
अलि छिटो छिटो गर्ने 11 बजिसक्यो।
उता उता हुनु ल, सबै उता हुनु।
यसरी समात्नु, तपाईँले समात्नुहोस् के अरे छोरी यसो गरेर यसो गरेर
उता पास गरेर उता उता राख्नु होइन ज्यू, ठुलो समातिदिनु त, ठुलो बेला समातिदिनु
टाउकोमै है।
नरुन्नुहोस् है, लाग्छ नरुन्नुहोस् है। आँसु खस्यो भने हाम्रो मेन्टलले
त्यसले मात्रै यसो यसो गर्ने, लगाइदिने होइन होला।
यसो गर्ने माछा।
ल ल भयो, यता आउनु, यता आउनु।
सुन्नुहोस् सुन्नुहोस्, हो अनि त्यो लो छर्नुहोस्, लावा छर्नुहोस्।
लावा छर्ने, लावा लावा।
अघि नै भनेको त्यो भुल्छ होइन, यसो लो छर्नु। हो
पहिला लावा।
होइन होइन, अघि नै पहिला तेल छर्ने अनि लावा छर्ने अनि ढोगेर यता जानुहोस्।
ल
नरुन्नुहोस्, रुनमा लाग्छ, मन थाम्नुहोस्।
यता यता आउनु, यता दिदी, यता आउनु, यता आउनु, यता आउनु।
ढल्छ यो, ढल्छ।
दिदी दिदी, ल यता यता ढोकाउनु, यता ढोकाउनु।
ढल्छ के? धेरै नहल्ला, यो ढल्छ।
ल भयो, ल भयो, टक्क भने
ढल्छ यहाँ।
त्यो गरिसकेपछि आमाले त्यो चुरोट प्रयोग गर्छ, कसरी गर्छ त्यहाँ
अब यताबाट चाहिँ फर्केर जानु।
गुरुनाथले भन्छ होइन, त्यसो गर्छ है।
पहिले तेल लगाउनु, तेल।
त्यो त यहाँ तपाईँहरूको दाजुभाइमा गर्ने अब के छ, हामी कास्की हाम्रो त चाहिँ त्यो गुरुनाथको
एकचोटि तेल लगाउनु। नरुन्दा है,
के अरे आमालाई
यहाँ
नरुन्नुहोस्, रुनमा लाग्छ, मन थाम्नुहोस्, मनले।
यता आउनु।
ल सबैजना
पछि हाल्छ अनि लासो के अरे आँसुलाई राख्नु।
अस्ति के लास्टमा
आँसुलाई राख्नु।
अलि धुप्रो ल्याउनु पर्छ, तिमीहरूले घुमाउनु लाने। उता लान्छ होला नि भरे। यताबाट यताबाट पानी दुध होइन, ऊ हो। यता कहिले समाज तैँले बुढी आउँछ। ल भयो, ल छिटो छिटो। दुध होइन, दुध होइन, उयो पानी हो। पानी उता दियो न, पानी उता।
पानी यहीँ, दुध यहीँ छ साली। तपाईँ यता यता आउनु, त्यो यसरी यसरी तपाईँ यता यसरी घुम्नु, तपाईँ ल यो खाना यहाँ आइपुग्यो।
त्यो त्यहाँ राख्नुहोस्, यो धेरै भएको नै यहाँ आउनुहोस् है।
होइन, उहाँ
त्यो क्या त्यो पनि क्या
त्यो क्या 11:30 बजे।
लिना
त्यो जुत्ता
बज्यैले सुन्नु बज्यो।
भाइ भाइ कता गयो भाइ? अब निस्किन लाग्यो सुसन है, निस्किन लाग्यो है।
गाडी पार्क गर्नुको होला नि। यसकै पछि पछि आएको हो कि।
अनि समातेर होइन कि बाबा।
खै त त्यो बजाउने अनि
बिना यो समात, यो समात, यसमा चाहिन्छ दिदी। यो
अनि समातेर होइन कि बाबा।
यहाँ ल पछि खियाहरू त
दाजुभाइलाई।
कसले राख्यो? तिम्रो गाडीमा छ कि गाडी त्यो बजाउने? त्यो फुक्ने यो धुप पछाडि कि अगाडि?
नमस्ते सबैजना, एकैछिन शान्त भइदिन म हार्दिक अनुरोध गर्दछु। नमस्ते सबैजनालाई। आज हामी एकदमै यो दुःखद घडीमा छौँ। गत मार्च 1 तारिक शनिबारको दिनमा दिवंगत हुनुभएका वरिष्ठ समाजसेवी आदरणीय स्वर्गीय तुलवीर गुरुङको यो दाह संस्कार तथा अन्त्येष्टि कार्यक्रममा छौँ र आजको यो अन्त्येष्टि कार्यक्रममा उपस्थित, यो हलभित्र उपस्थित हुनुभएका अत्यन्तै दुःखद घडीमा रहनुभएका स्वर्गीय तुलवीर गुरुङको श्रीमती मुवा गुरुङज्यू, त्यसै गरी उहाँको छोरा लालबहादुर गुरुङज्यू, उहाँको छोरीहरू दिल सुबा गुरुङ, गोपी गुरुङ, कुमारी गुरुङ, बिना गुरुङ र सोनी गुरुङ, उहाँका ज्वाइँहरू, उहाँका सम्पूर्ण परिवारजनहरू, आशुज्यूहरू, श्रद्धेय लामा गुरुज्यूहरू, सिक्लेस पार्टी समाज युकेका अध्यक्ष आदरणीय रूपप्रसाद गुरुङज्यू, सिक्लेस पार्टी समाज युकेका संरक्षक तथा तमुदिन युकेका पूर्व अध्यक्ष आदरणीय नन्दजङ गुरुङज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू लगायत यो दुःखमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गाउँले बुबाआमा साथै शुभचिन्तकज्यूहरूमा म सिक्लेस पार्टी समाज युकेको महासचिव टङ्क मार्टिन गुरुङको तर्फबाट हजुरलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला यो हलभित्र कार्यक्रम गर्दा हामीले हेल्थ एन्ड सेफ्टी बारे जानकारी दिनुपर्ने हुन्छ। त्यसकारण यदि यो हलभित्र आकस्मिक आगलागी अथवा केही समस्या परिहाल्यो खण्डमा मेरो अगाडिपट्टि फायर एक्जिट डोर लेखिएको छ, त्यहाँबाट बाहिर निस्की वा कार पार्कमा हाम्रो एसेम्ब्ली पोइन्ट कार पार्कमा रहेको हुँदा उहाँ जम्मा भइदिनु सहायता चाहेमा हामी यसको लागि यहाँको कर्मचारीहरूसँग जानकारी गराउनेछु। भन्दै अब म स्वर्गीय तुलवीर गुरुङको छोटो जीवनी यहाँलाई भन्न गइरहेको छु। स्वर्गीय तुलवीर गुरुङको जन्म इस्वी सम्वत 17 डिसेम्बर 1939 सालमा बाबा पसबहादुर गुरुङ र आमा मल्खु गुरुङको कोखबाट कास्की जिल्लाको साबिक पार्चे गाविस वडा नम्बर 9 लामाथर, हाल मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस गाउँमा भएको थियो। उहाँ 5 जना छोरीहरू र 1 जना छोराको प्यारो बुबा हुनुहुन्थ्यो। एक किसान परिवारमा जन्मिनुभएका उहाँ अत्यन्तै कडा परिश्रमी, दृढ सङ्कल्पका व्यक्ति हुनुहुन्थ्यो। आफ्नो परिवारको पालन पोषणको निम्ति खेतीपातीमा आफ्नो जीवन समर्पित गर्नुभएको थियो। अत्यन्तै मिलनसार, मिजासिलो र दयालु व्यक्तित्व भएकोले समुदाय र समाजमा उहाँको छुट्टै पहिचान अनि सम्मान थियो। बेलायतमा बसोबास गरिरहेका आफ्नो छोराछोरीहरूसँग पुनर्मिलन गराउनको निम्ति जुलाई 3, 2011मा उहाँ आफ्नो प्यारो श्रीमती मुवा गुरुङसँग आफ्नो छोराद्वारा अवश्य अनुमति भिसामा संयुक्त अधिराज्य बेलायत आउनुभएको थियो र त्यस यता उहाँ आफ्नो जीवनको अन्तिम वर्षहरू आफ्नो परिवारको माया र हेरचाहमा बिताइरहनु भएको थियो। सन् 2001 सालदेखि हालसम्म निरन्तर रूपमा बेलायतको रेडिङमा बस्दै आउनुभएका उहाँ गत केही महिना अगाडिदेखि अस्वस्थ हुनुहुन्थ्यो र उपचारकै क्रममा गत शनिबार 1 मार्च 2025 का दिन रेडिङको बक्सायर हस्पिटलमा उहाँ सदाका लागि आफ्नो श्रीमती, 5 छोरी, 1 छोरा, सबै आफन्तजन र हामी सबैलाई छोडेर दिवंगत हुनुभयो। उहाँको यो अकल्पनीय देहावसानले हाम्रो समाजलाई अतुलनीय क्षति तुल्याएको छ। उहाँले समाजलाई गर्नुभएको र दिनुभएको प्रत्यक्ष अप्रत्यक्ष सहयोग योगदानहरू धेरै छन्। यी सबै सधैँ हामी सबैको मनमुटुमा रहिरहनेछ र कहिले पनि बिर्सने छैन। सायद भगवानलाई पनि राम्रै मान्छेको आवश्यकता पर्छ होला। सिक्लेस पार्चे समाज युकेको तर्फबाट तपाईँको आत्माले शान्ति अनि पाउन भगवानको काखमा दिनुहोस् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब म आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिन म स्वर्गीय तुलवीर गुरुङको छोरा लाल बहादुर गुरुङलाई यहाँनिर निम्ताउँदछु।
सबैलाई नमस्ते। आज हामी यहाँ उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन भेला भएका छौँ। यो पल मेरो लागि अत्यन्त गाह्रो छ र साथसाथै म हृदयदेखि नै आभारी छु कि मैले यस्तो महान पिता पाउने सौभाग्य पाएँ। उहाँ मेरो लागि सबै थोक हुनुहुन्थ्यो, मेरो मार्गदर्शक, मेरो रक्षक र मेरो सबैभन्दा ठुलो प्रेरणा। उहाँ एक असल माया गर्ने र परिवारप्रति समर्पित व्यक्ति हुनुहुन्थ्यो। उहाँले जीवनभरि हामीलाई राम्रो भविष्य दिन दिनरात परिश्रम गर्नुभयो। केवल आर्थिक रूपमा मात्र होइन, हाम्रो चरित्र निर्माण गर्न, संस्कार सिकाउन र सही मार्गमा हिँड्न प्रेरित गर्नुभयो। उहाँको माया, उहाँको चिन्ता सधैँ हाम्रो खुसी र भलाइका लागि समर्पित थियो। उहाँले मलाई जीवनमा सही बाटो समाउन सिकाउनुभयो, बलियो बन्न र कहिले हार नमान्न प्रेरित गर्नुभयो। उहाँका शिक्षाले, उहाँका व्यवहारले मलाई यो स्थानसम्म ल्याएको छ। त्यसैले म आजीवन उहाँप्रति ऋणी रहनेछु। यद्यपि उहाँ अब शारीरिक रूपमा हामीसँग हुनुहुन्न, उहाँको माया, उहाँका शिक्षाहरू र उहाँको आशीर्वाद सधैँ हाम्रो हृदयमा रहनेछ। बाबा, हामी तपाईँलाई हरेक दिन सम्झनेछौँ, तर तपाईँको माया, दयालुता र बलियोपनको विरासतलाई निरन्तर अघि बढाउने बाचा गर्छौँ। तपाईँको आत्माले शान्ति पाओस् र तपाईँको आशीर्वाद सधैँ हामीमाथि रहन्। बाबा, शान्ति रहोस्। हामी तपाईँलाई सधैँ माया गर्छौँ।
त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु न म स्वर्गीय तुलवीर गुरुङको छोरी बिना गुरुङलाई यहाँनिर निम्ताउँदैछु।
धन्यवाद। सम्माननीय गुरुजन, उपस्थित सम्पूर्ण नमस्कार। म काइली छोरी भिन गुरुङ बेल्जियमबाट मेरो पूजनीय स्वर्गीय बाबा हजुरको अन्तिम विदाईमा उपस्थित भएकी छु। मेरो प्यारो बाबा हजुर जब हामी साना थियौँ धेरै सङ्घर्षका साथ हामीलाई हुर्काउनु भएको थियो। आमालाई सुख र दुःखमा सधैँ साथ सपोर्ट दिँदै यति धेरै माया गर्नुहुन्थ्यो। मेरो बाबा हजुर भ्रमण गरेर साध्यै छैन। छोराछोरीको पालन पोषणका लागि परिवारबाट धेरैजसो कामको लागि टाढा जानुहुन्थ्यो। बाबाले बुझेका थियो परिवारबाट टाढा जानु हुनु हजुरको रहर थिएन, बाध्यता थियो। इन्डियन आर्मीबाट रिटायर भएपछि पनि छोराछोरीको निमित्त जापान कम्पनीमा सेफ हुनुहुन्थ्यो। मेरो बाबा मेहनत गर्न कहिले पछि नहट्ने मेरो बाबा जब हजुर महिना पुरा भएर आमालाई तलब बुझाउन आउनुहुन्थ्यो नि बाबा, हजुरले वरिपरिका बाजे बजे आफन्त सबैलाई चुरोट दिनुहुन्थ्यो भने बच्चाहरूलाई चक्लेट बिस्कुट मिठाई बाँड्नुहुन्थ्यो र कसैलाई समस्या परे पैसा पनि दिनुहुन्थ्यो। साँच्चै नै बाबा हजुरले सबैको मन जित्न सफल भएको थियो। मेरो महान बाबा, मेरो हिरो बाबा, वरिपरिका हाम्रा आफन्त बाजे बजेहरू बच्चाहरू सबैले जापानी लाउरी आयो भन्दै सबैको अनुहारमा खुसीले प्रफुल्ल छाउने खुसी हुन्थ्यो। हजुरले दिनुभएको उपदेश संस्कारलाई पालन गर्दै हामी ठुलो भएका थियौँ। मेरो बुवा हजुर महान हुनुहुन्थ्यो। हामी छोराछोरीको मात्र प्रिय बाबा नभई हाम्रा सबै आफन्तहरूको प्यारो हुनुहुन्थ्यो। सत्यको बाटो हिँड्नुपर्छ, सत्यको सधैँ जित हुन्छ भन्ने उपदेश हामीलाई दिनुहुन्थ्यो मेरो बाबा। महान मेरो बाबा, मिलनसार सधैँ सहयोगको भावना लिएर सहयोग गर्ने मेरो बाबा हिरो हुनुहुन्थ्यो। घरमा उज्यालो छ्याउने घामको प्रकाश हुनुहुन्थ्यो। हजुरलाई एकदम मिस गरेको छु मेरो बाबा। आमालाई एक्लो पारी छाडेर जानुभयो, हामी छोराछोरीहरूलाई टुरो बनाई जानुभयो मेरो बाबा। कसलाई म बाबा भनौँ, संस्कार संसारको चलन नै भन्छन्, जन्मपछि मृत्यु मुठुमा ढुङ्गा राखी मेरो बाबा। भगवान्सँग प्रार्थना गर्दछु मेरो बाबालाई बुद्ध भगवानको शरणमा लिनु, मेरो बाबालाई स्वर्गको ढोका खोलिदिनु। मेरो प्यारो बाबा, हजुरको छोरी हुन पाउनुमा म गर्व महसुस गर्छु। अर्को जुनी पनि म मनुष्य जुनी पाए मेरो बाबा हजुरको छोरी भएर जन्म लिन पाऊँ। म प्रार्थना गर्दछु मेरो पूजनीय स्वर्गीय बाबा हजुरको आत्माको शान्तिको कामना गर्दै भगवान बुद्धको शरणमा बास होस्। मेरो बाबा हजुर सधैँ हामी बीच हजुरको माया, हजुरले दिनुभएको then हामी बीच अटल अमर रहिरहनेछ मेरो प्यारो बाबा।
त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु न म सिक्लेस पार्सी समाज युकेका अध्यक्ष आदरणीय रूपचन्द्र गुरुङजीलाई म यहाँ निम्ताउँदैछु।
धन्यवाद भाइ। आजको यस फ्युनरल सर्भिसमा उपस्थित हुनुभएका शोकाकुल परिवारका सदस्यज्यूहरू, आदरणीय लामा गुरुजीहरू, इष्टमित्रहरू, सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू, साथै सम्पूर्ण आजको यस अन्त्येष्टि कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हामीमाथि ठुलो शोक छ, अर्थात् हामीहरूमाथि ठुलो वज्रपात लागेको छ। हामीले हाम्रा समाजका अति इमान्दार, मिलनसार, सधैँ हाम्रो समाजलाई भलो चाहिने, मद्दत गर्ने एउटा तन मनको धनी हाम्रो एउटा अभिभावकलाई हामीले गुमाएका छौँ, जुन हाम्रो लागि एकदम दुःखको कुरो हो। संसार यस्तै रहेछ, जीवन यसरी नै चल्दो रहेछ। मलाई लाग्छ जीवन र ऐनाको तुलनात्मक रूपमा बराबर जस्तै लाग्छ। झुन्डिरहेको एउटा ऐना भुइँमा अचानक खसे जस्तै हाम्रा यस समाजका अभिभावक, हाम्रा आदरणीय दाई हामीहरूबाट खोसेर भगवानको काखमा पुग्नुभयो। हो, मानिस जन्मेपछि एकछिन मर्नुपर्छ, यो ध्रुव सत्य हो, यो कहिले टारे पनि टार्दैन, यो प्राकृतिक नियम पनि हो। तर यदि छिटो, यदि चाँडै हामीले हजुरलाई गुमाउँछौँ भनेर हामीले सोचेको थिएनौँ र कल्पना पनि गरेका थिएनौँ। तर आज भगवानको लीला भनौँ, हामीले नचाहँदै नचाहँदै पनि हामीले यी दिनहरू भोगिरहेका छौँ र हामीले नचाहँदा नचाहँदै पनि आज तपाईँलाई अन्तिम बिदाई दिन लागिरहेका छौँ। आदरणीय दाई, हजुरको असामयिक निधनले हामी एकदमै स्तब्ध मार्मिक भएका छौँ र हजुरको भौतिक शरीर हामीहरूको बिचमा नभए तापनि हजुरको सम्झना सधैँभरि हाम्रो मन मुटुमा रहिरहनेछ भन्दै अन्तमा यस दुःखद घडीमा मेरो व्यक्तिगत तर्फबाट र सिक्लेस पार्टी कमिटी युकेको तर्फबाट स्वर्गीय दाई तुलबीरप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै साथै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी प्रार्थना गर्दै गहिरो समवेदना प्रकट गर्दछु। हजुरको सधैँ वैकुण्ठमा बास होस्। अलविदा दाई, अलविदा। Thank you.
त्यसै गरी म अब श्रद्धेय लामा गुरुजीहरूलाई स्वर्गीय तुलवीर गुरुङजीको अन्त्येष्टि कार्यको पूजापाठ गरिदिन म अनुरोध गर्दछु।
སངས་རྒྱས་གོ་འཕང་འོད་དཔག་ཏུ་མེད་པ་ལ་ཕྱག་འཚལ།
वैकुण्ठ प्रार्थना गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो तर्फबाट र उहाँको सदस्यहरू सबैबाट नेतृत्व गरेर हाम्रो
यो भेट अर्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गीय दुर्गुनको जति पनि परिवारहरू हुनुहुन्छ, उहाँहरूले फुल फुलको गुच्छ अथवा अर्पण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी लामाथर परिवारको तर्फबाट यो रित अर्पण गरिदिन म लामाथर परिवारका आदरणीय शेरबहादुर गुरुङज्यू। त्यसै गरी लिम्बू गुरुङ समाज सबैजना एकैछिन, हामीसँग 1 बजेको मात्र समय भएकोले हामीले 1 मिनट सबैजना उभिएर भगवान्लाई आराधना गरौँ। त्यसपछि नै बिस्तारै श्रद्धाञ्जली अर्पण गर्दै बाहिर निस्किन म अनुरोध गर्दछु। सबैजना 1 मिनट, सबैजना। 1 2 3। एकदमै छोटो समय भएको कारणले गर्दा तपाईँहरू जति पनि हजुरहरूले फुलको गुच्छा ल्याउनु भएको छ, त्यो बाहिर लगेर
यो एउटा राख्नुहुन्न है, अलि माथि।
सोनी के गरेको फेरि?
लान्छन् त नि।
खुसीको त लडेको हुन्छ। अझै सफा गर्ने।
पनि कान्छ।
छैन यहाँ।
ठिकै छ।
होइन,
Anyone can pay के? I'll send the link. Anyone can pay. I'll put extra amount as well.